अनि छलफल ती गरे होइन। वैशाखको जेठ 15 गते बजेट ल्याउनुभन्दा 15 दिन अगाडि यो सुन दैनिक लिएर आएर खानुपर्छ भन्ने कुराको छलफल गरे होइन। उही राज्य व्यवस्थापन चलाउनु पर्ने भयो जम्मैलाई। जसले अर्को पार्टीको भनेको मान्छे देखि नै सहँदैन त्यो मन्त्री भएर सबै पार्टीको मान्छेलाई समान रूपले हेर्न पर्ने भयो। पात्र फरक त्यो अहिले हाम्रो फिल्ममा चल्छ। कहाँ अमरीश पुरीलाई त्यो कसले अमिताभले दियो जनक भने पछाडि मात्रै चित्त बुझ्ने। म आरकै देखेँ कतिचोटि। मलाई 6 महिना छोडिदिनु त, घन्टाको $5 हरेक नेपालीलाई काम दिन्छु, 60 मुनिकोलाई 18 कटेकोलाई 1 घन्टाको $5 दिन्छु, 25 घन्टा काममा लाउँछु, त्यो सब पुग्छ।
के गर्नुहुन्छ?
यो देशा स्रोत त्यति छ। त्यो मात्र म शङ्ख फुकेर मात्रै खाना खानेमा एउटा होइन दुईवटा शङ्ख सँगै बजाउन सक्छु। म दुईपट्टिबाट दुईवटा शङ्ख मजाले बजाइदिन्छु, एउटा मात्र होइन। मलाई अहिले बज्ने शङ्ख दुईवटा ल्याइदिनुहोस्, म दुईवटा फुक्छु।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
तत्काल कतै सुनकाण्ड मडारिरहेको छ, कता धर्मको नाममा विवाद भइरहेको छ भने कता लोकसेवाको तयारी गरिरहेका विद्यार्थीहरूलाई गलत प्रश्नपत्रहरू निर्माण गर्दै गरिएको भन्दै सडकमा आन्दोलन मचिरहेको छ। बताइदिनुहोस् त, यो विकृति किन जन्मियो?
चन्द्रगुप्त मौर्य राजा हुनुभन्दा अगाडि चाणक्यले भनेका थिए, जुन देशको शासक लोभी हुन्छ त्यो देशको जनता दरिद्र हुन्छ, दरिद्रतामा समस्या समस्या हुन्छ। अवस्था त्यही हो। नेता लोभी नै लोभी, सरकार आफै भ्रष्टाचारी, सरकार आफै सुन तस्कर, सरकार आफै होइन यो व्यथितिको हेडनाइके। अनि जहाँ सरकार आफ्नो लोभ साथ छ अनि सरकार शासक लोभी भएको देशका जनता दरिद्र हुन्छन्, दरिद्रतामा समस्या आउँछ, समस्यामा झैझगडा हुन्छ र समाज अराजक देखिन्छ, व्यथिति देखिन्छ, जताततै व्यथिति हुन्छ। यो अहिलेका नेताहरूको चरित्र अनुसार जसले जे काम गर्न पर्ने थियो तिनीहरू अर्को काम गर्न थाले होइन। जसको क्षमता ढुङ्गा हान्ने थियो त्यसले राज्य व्यवस्थापन चलाउनु पर्ने भयो जम्मैलाई। जसले अर्को पार्टीको भनेको मान्छे देखि नै सहँदैन त्यो मन्त्री भएर सबै पार्टीको मान्छेलाई समान रूपले हेर्न पर्ने भयो। यो कुरै नमिल्ने कुरो गरे पछाडि हुन्छ।
जस्तो नेतृत्वमा बसेको जुन सरकार छ अर्थात् सरकारको नेतृत्वले त सुनकाण्डमा मुछिएकाहरूको लागि त्यसलाई बरामद गर्नेदेखि त्यसलाई कानुनी कठाघरमा ल्याउने संयन्त्र त तयार पार्यो नि त। फेरि
ए त पहिल्यै कानुनमा लेखेर राखेको छ, प्रक्रियामा अलिअलि चलेर बस्या कसरी लिएर जाने भने डाक्टर प्रकाश शरण महतलाई अहिले हतकडी लिएर गएर थुनेर राख्नु न, अनिखेर भयो सरकारले काम गरेर भयो नि।
किन राख्ने
अनि छलफल ती गरे होइन। वैशाखको जेठ 15 गते बजेट ल्याउनुभन्दा 15 दिन अगाडि यो सुन दैनिक लिएर आएर खानुपर्छ भन्ने कुराको छलफल गरे होइन। उही कतिवटा प्रमाण चाहियो तपाईँलाई?
भन्नाले यो न्यायसम्मत छ, यो लिएर आउनु त्यसो भए
कस्तो कुरो गर्नुहुन्छ? तपाईँको देशको आवश्यकता र डाटा बेकर देशले आफैले नीति बनाएर भ्रष्टाचार गर्ने ठाउँ खडा गरेर भ्रष्टाचार गराउने मान्छे तयार गरेर अनि तिनीहरूबाट कमिसन लिएर पार्टी सञ्चालन गर्ने राष्ट्रिय नीति भएको देशमा अर्कालाई दोष लाउने,
किन सुन पक्रिया त्यसो भए?
सुन देखाउनु पर्दैन। बेला बेला दसैँमा चिठा खोल्छ नि व्यक्तिले, त्यो चिठा कसैलाई दिएन भने, चिठा कसैलाई खोल्दैन भने अर्कोचोटि चिठा चाहिँ कसले किन्छ?
ल दाजु है, डेमो गरे हो त्यो।
अनि के त नि, एउटा बोको उपहार भनेर बोको किनेरै दियोस् त 50 रुपियाँ टुक्रा, अर्को पटक त 50,000 मान्छेले टिकट किनिदिन्छ, बोको त एउटै त हो नि दिनुपर्ने, बढी नाफा भएन, एउटा बोको त दिनै पर्छ नि। तपाईँले माछा मारेर देख्नुभएछ? ठुलो माछा मार्लाई सानो माछा, सानो माछा नि गाँस त पुग्छ नि, तर त्यो सानो माछा हुकमा हाल्ने हो, उसले खान्छ, अनि ठुलो माछा ल्याउने हो। अनि एउटा 100 किलो फालिदिनु कत्रो कुरो, 28,000 किलो वार्षिक, 28,000 किलो वार्षिक सुनको तस्करी दिनमा कति पर्छ भाग लाउनु न, क्यालकुलेटर छ होइन?
तपाईँ त गणितको विज्ञ हो क्या अरे?
म मात्र गणित हुनु परेन, तपाईँले क्यालकुलेटर बोक्नुहुन्न भनेर मोबाइल त छोड्नुहुन्न नि, मोबाइलमै हालिदिएको छ त क्यालकुलेटर, हिसाब गर्नु न एकचोटि।
अब के हुन्छ भन्नुहोस् त यो सुनकाण्डमा मुछिएकाहरूको अवस्था
केही पनि हुँदैन। त्यो हाम्रो भुजेल फुच्चेले तलब खान्छ, भात खान्छ, उसको जागिरै त्यहाँभित्र बसेर खाने होइन। अनि कर्मचारीहरू केही समय पछाडि फिर्ता भएर आउँछन्, त्यो सुन कसको कसको थाहा नै हुँदैन। सुनै त पितल बन्न सक्छ हाम्रो देशमा, त्यो मान्छे खोज्नु जानुपर्छ, खोज्न जानै पर्दैन नि।
किन त्यस्तो हुन्छ?
आफ्नै सामान आफैलाई कुनै कस्तो हुन्छ? तपाईँ मकै त्यो घरा धान कुटेर चामलको भात पकाउनुहोस् कि बिरयानी बनाउनुहोस् कि होइन चाम्रे पकाएर खानुहोस् कि पिठो पिँधेर सेल पकाउनुहोस् कि, त्यो तपाईँको इच्छा।
उनीहरूको इच्छा अनुसारले
अनि के त नि हाम्रो इच्छा, त्यो तपाईँको इच्छा होइन। त्यो घरा चामलको भातै पकाएर खानुपर्छ भन्ने ग्यारेन्टी छ?
भनेपछि उसले चाह्यो भने यसलाई सामसुम पार्न पनि सक्छ, सुनलाई लसुन बनाउन पनि सक्छ।
किन नसक्नु? तपाईँको फिल्म हेर्नु भएको छैन तपाईँले?
छैन, मैले
कहिले हेरे होइन? यिनीहरू त्यो साउथ इन्डियन फिल्म छ नि, त्यहाँ भिलेनले गर्ने कामहरू, त्यहाँ भिलेनले गर्ने, हिरोले गर्ने होइन, भिलेनले गर्ने कामहरू अक्षरशः पालन गर्छन् यिनीहरू, प्र्याक्टिस गराउँछन्। यहाँ सफल भए पछाडि मात्रै त्यहाँ फिल्म बनाउने हो साउथ इन्डियन फिल्म।
फिल्मबाट प्रभावित भएर यो घटना घटेको छ।
अनि के त होइन, यहाँको घटना हेरेर त्यो फिल्म प्रभावित भयो, त्यो फिल्म भन्छ।
अर्को समाजमा के देखियो भने यति बेला धरानमा हर्क साम्पाङसँग जोडिएका विषयहरू पनि आए, धर्मको नाममा विवाद पनिहरू देखिए, हर्क साम्पाङले सामाजिक सञ्जालमा दोहोरी खेलेको पनि देखियो। यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
मैले एक दुई चार दिन उहाँलाई छोडिदिएको छु। ऊ एउटा देशमा केही गरौँ भन्ने हुटुटी भएको मान्छे हो, मैले त्यो देखाएको छु हर्क साम्पाङमा। त्यो भएको हुनाले आजका विवादहरूमा देखाउनेहरूको होइन, म हिन्दूको छोरो हुँ, बिहान पूजा नगरी खाँदिनँ म, अरूको त्यो मात्र म शङ्ख फुकेर मात्रै खाना खानेमा एउटा होइन दुईवटा शङ्ख सँगै बजाउन सक्छु म, दुईपट्टिबाट दुईवटा शङ्ख मजाले बजाइदिन्छु, एउटा मात्र होइन। मलाई अहिले बज्ने शङ्ख दुईवटा ल्याइदिनुहोस्, म दुईवटा फुक्छु भने पछाडि पूजा कति गर्दो रहेछु तपाईँ आफै विचार गर्नुहोस् होइन। पूजा नगरी खाँदिनँ म, हिन्दू हुँ होइन। हिन्दू हुँदै गर्दा त मेरा भगवान्हरूले गरेका कुराहरू होइन, मेरै भगवान्हरूले गरेका कुरामा मलाई विमति छ। रावणलाई होइन त्यो लामो उमेरको आशीर्वाद कसले दिया होइन, अजयको आशीर्वाद कसले दिया? ब्रह्माजीले। चन्द्रहास खड्ग कसले दिया? शिवजीले। पाशुपत आश्र कसले दिया? शिवजीले। आशीर्वाद कसको पाएको? शिवजीको। हाम्रा त्रिदेव तीन भनेका एक, एक भनेका तीन। अनि मार्या कसले? विष्णुले। अनि किन बलियो बनाएको त पहिले आशीर्वाद दिएर? पहिल्यै बलियो नबनाएको भए मार्नै आउनु पर्दैन थियो। हाम्रो नेपालको सरकारले गर्ने त्यही हो। यहाँ सुन्नुहोस्, म भन्दैछु त यसलाई दुईवटा कुरा स्पष्ट सुन्नुहोस्।
यो विवाद चाहिँ के हो त खास?
मधु र कैटभ भन्ने दुईवटा राक्षसहरू थिए, कहाँबाट निक्लिया? विष्णुका कानबाट। तिनलाई मार्दै विष्णुले पृथ्वी जल जम्मै बन्यो, स्वस्थानी सुन्नुभयो। ती दुईवटा गएर जय र विजय भएर वैकुण्ठका गेटपाले भए। त्यस पछाडि सनातन ऋषिहरूको त्यो गए तिनीहरू, ती वेदहरू, उनीहरूले गएर श्राप दिए। श्राप दिए पछाडि हिरण्यकश्यपु र हिरण्याक्ष भयो र जन्मियो, त्यही जय र विजय। मार्या कसले? विष्णुले हो। हिरण्यकश्यपुलाई नि मार्या, हिरण्याक्षलाई नि मार्या। हिरण्याक्षलाई बराह अवतार लिएर मार्या।
तपाईँले चाहिँ हर्क साम्पाङले नै बनाएको, हर्क साम्पाङले त्यसलाई नियन्त्रण गर्छन् भन्न खोज्नु भएको हो साङ्केतिक रूपमा?
पाउनुहोस्, यहाँ पाउनु नि पाउनु। यो त्यो पहिला जम्मै सुनिसके पछाडि आन्सर आइहाल्छ नि, तपाईँ चुप लाएर भन्नु नि, यहीँ छ त आन्सर। अनि त्यस पछाडि गएर हिरण्यकश्यपुलाई मार्या नरसिंह अवतार। त्यही हिरण्यकश्यपु र त्यही हिरण्याक्ष पछि को भएर जन्मियो? त्यो कालनेमी र अधिकाय, रावणको छोरो अधिकाय र कालनेमी भएर जन्मिए। त्यसलाई कसले मार्या? विष्णु। तिनै रामले मार्या। फेरि कृष्णका पाला आउँदाखेरि त्यही अधिकाय, त्यही कुम्भकर्ण यहाँ आएर वक्रदन्त र शिशुपाल भएर जन्मिए। शिशुपाललाई काट्या तपाईँलाई थाहा छ हो। अनि त्यस पछाडि वक्रदन्तलाई कृष्णले मार्या। तिनीहरूले मारे पछाडि उनीहरू को रहेछ? कालनेमी। रामायणको कालनेमी भनेको हनुमानलाई औषधि लिन जाँदाखेरि बाटोमा बाटो छेक्न बस्ने राक्षस, त्यो कालनेमी। कृष्णका पाला कृष्णको मामा कंस, त्यही कालनेमी हो। पात्र फरक। त्यो अहिले हाम्रो फिल्ममा चल्छ। कहाँ? अमरीश पुरीलाई त्यो कसले? अमिताभले दियो जनक भने पछाडि मात्रै चित्त बुझ्ने। म आरकै देखे कतिचोटि, अर्को फिल्म आउँदा फेरि आउँछ त्यही। त्यो नभए फिल्म हेर्नै जान मन लाग्दैन। डिएनईलाई कतिचोटि अमिताभले मारे देखेको छु मैले, होइन? आखिर
यसको साङ्केतिक अर्थ के?
यो साङ्केतिक अर्थ आफैले हो।
साम्पाङले त्यो विषय पनि निर्माण गर्छन्, त्यो विषयलाई चाहिँ छताछुल्लो पनि बनाउँछन् भन्ने हो।
सुन्नुहोस्, अब होइन, उनी सामान्य उनको त त्यो छैन। मैले यो धर्मका व्यक्तिहरू एउटाले अर्कोलाई सक्नका निम्ति यी आफूले आफूलाई प्रयोग गर्छन्। त्यो बिचमा को मर्यो? राक्षस मार्न आउँदाखेरि राम र रावणको राज्य हुँदाखेरि राक्षसहरू रामले मारे, अनि रावणका सेनाले इन्द्रजितले बाँदरका सेना मारे होइन। मर्दाखेरि त सर्वसाधारण मरेको थियो नि। महाभारतको युद्धमा युधिष्ठिर जस्तो धर्मात्मा कोही छ अर्को राजा? सबैभन्दा धर्मात्मा राजाको युधिष्ठिर। भाला घोची घोची कसलाई मारे? आफ्नै जनतालाई। हस्तिनापुरको सेना भने उनको जनता हो कि होइन? भनेपछि यो केस 4 दिन पछाडि बुझ्दै भइरहनु हुन्छ। हेर्नुहोस्, यो 4 दिन पछाडि आज एउटा तरिकाले व्याख्या गरौँला, पर्सि मैले बोलेको कुरा त गलत बोलेछु भने जस्तो हुने गरी मलाई यो जवाब दिनै नलाउनु न, यो अर्को राउन्ड आइहाल्छ।
ठिक छ, अहिले तत्कालै सामाजिक सञ्जालमा लोकसेवा अन्तर्गत रहेर एकजना लेखकले लेखेको वन विभागसँग सम्बन्धित पुस्तकमा महिलाहरूलाई गाली गरिएको वा महिलाहरूलाई अभद्र व्यवहार गरिने शब्दावलीहरू त्यहाँ प्रयोग भयो भनेर माइतीघर मण्डलामा आन्दोलन गरे राजनीतिक सङ्गठनका विद्यार्थीहरूले। त्यो नियत थियो वा त्यो विषयमा यहाँले कतिको जानकारी राख्नु भएको छ छैन, त्यो वास्तवमा के जस्तो लाग्छ यहाँलाई भन्नुहोस् त?
त्यस्तो त्यो एउटा कुरो के छ भने नि, हामी अराजक बन्दै गएका छौँ। कथा कुनै पनि व्यक्तिले परिकल्पना गरेर कथा लेख्छ अथवा कुनै लेखहरू लेख्दै गर्छ भने त्यसले लेखेका कुराहरूमा उसले शब्द चयन गर्दै जाँदाखेरि आफै जे आउँछ त्यही लेख्ने हो, होइन?
त्यो त प्रश्न उत्तर हो।
प्रश्न उत्तर
लोकसेवा जस्तो गरिमामय परीक्षाको प्रश्न उत्तरमा एउटा प्रश्न सोधेर चारवटा विकल्प राखिएको छ, जहाँ महिलाका लागि हानि हुने, महिलाहरूमाथि अभद्र व्यवहार हुने शब्दहरूको प्रयोग गरिएको छ छनौट विकल्पमा। त्यो एउटा लेखकले त्यो गर्न सक्छ? त्यो नियत हो वा जानी जानी गरेको क्रियाकलाप?
तपाईँको त्यो हाम्रो पुस्तकमा एउटा चाहिँ ईबाट ईश्वर भनेको ठाउँमा ईश्वर लेख्ने ठाउँमा फोटो राखिएको थियो नि, हो यो किसिमका छलफलहरू गरेका ठाउँलाई चाहिँ त्यो गर्न सकियो होइन। किताब नलेखेर क्वेसनमा राखेको छ भने त्यो चाहिँ लोकसेवा आयोगको मान्छेको संवेदनशीलता हो, त्यो चाहिँ को असर गर्ने मान्छेलाई त्यो राख्न पाइँदैन।
त्यो पनि अधिकृत जस्तो मान्छेले अधिकृत जस्तो लेख,
तर हामीहरूको समाजमा प्रयोग भएका शब्दहरूको हरेक शब्दको हरेकको अर्थ लाग्ने गरी त्यो ज्ञान चाहिँ हाम्रो भावी पिँढीलाई दिनुपर्छ। अहिले 89 भने कति भने पछाडि कति भनेर सोध्ने विद्यार्थी आए त्यो अवस्था राख्नु हुँदैन, त्यो त शब्दहरू त संरक्षण हुनैपर्छ।
त्यो प्रश्न तपाईँले हेर्नु भएको छ कि छैन? त्यो तपाईँले हेर्नुभएको छ कि छैन?
मैले हेरेको छुइनँ, हेरेको भए अझ राम्रोसँग स्पष्ट भन्थेँ म। तर नेपाली भाषाकामा प्रयोग भएका शब्दहरू गलत हुनु हुनाले यो गलत प्रयोजनका लागि भएको छन् भने त्यसबाट जोगिनु भनेर मान्छेलाई गणिका भन्ने शब्द राखेको थियो। गणिका राख्दाखेरि गणिका नहुन् भन्न निम्ति राखिएको हो नि त्यो शब्द। कोही गणिका भइसके पछाडि गणिकाको समाजमा इज्जत हुँदैन भने पछाडि महिलाहरूले गणिका बनेर नहिँड्नुहोस् भनेर गणिका नबन्नलाई शिक्षा दिनका लागि भनिएको थियो नि त। पात्र खडा गरिएको गणिका, त्यो पात्र जस्तो अजामेल जस्तो पात्र खडा गरिएको छ भागवतमा, हिरण्यको के दक्ष प्रजापति पात्र छन्, दुर्योधन पात्र खडा गरिएको छ, छोराको नाम पनि कसैले राख्दैन। तर त्यो समाजमा फेरि पनि त्यो घटना नघटोस् र अर्कोलाई अप्ठ्यारो नपरोस् भनेर ती लेखिने हुन्। जस्तो हाम्रै कानुन छ नि, सरकारले अहिले कानुन बनाएको छ, कसैले कसैलाई मार्यो भने त्यो व्यक्तिलाई लिएर गएर जेल हालिन्छ। के त्यो मरेको व्यक्ति उठेर आउँछ भनेर जेल हाले हो त? उसलाई जेल परेको कारणले अर्को व्यक्तिले अर्कोलाई नमारोस् भनेर त्यसको लागि पो उसलाई जेल हाले हो त। कानुनको उद्देश्य त्यो हो कि ताकि त्यो घटनाको कारणले अर्को घटना नघटोस्, उद्देश्य त्यो हो। र त्यो उद्देश्य प्रेरित हुन्छ भने त्यो सही छ होइन, नत्र अब कसैलाई पेलेर अप्ठ्यारो पार्नुपर्छ, जातीय विभेद लिएर आउनुपर्छ, अनि लैङ्गिक विभेद लिएर आउनुपर्छ, अनि आफूलाई रिस उठ्यो भनेर हाम्रो थर्कबहादुर के छ नि त, हाम्रो थर्कबहादुर बस्ने त के होइन, बाहुनलाई देखिसक्दैन नि उनी। उनको एउटै कारण के हो भनेदेखि बाहुनकी छोरी बिहेर लिएर आए उनी छेत्री, अनि अरू ज्वाइँलाई ढोनी, छेत्री ज्वाइँलाई नढोनी ससुरो। बुढाले अब वेद पढ्दै बुढा छोड्दे, बाहुन भने पछाडि देखि नसक्ने भए। अहिले सोध्नु न, क्वेसन सोध्दै जानु, फ्याटै भेटिन्छ नि।
त्यस्तो समस्याहरू छ।
छो हुन्छ त मान्छेलाई भित्र झड्का लगाए पछाडि के गर्छ गर्छ नि। यो कुरो जस्तो अहिले तयार गरे हुन्छ नि, कति मान्छेलाई कम्युनिस्टलाई लगाइसक्यो नि, कम्युनिस्टले गरे जे पनि राम्रो, काङ्ग्रेसले त्यही काम गरिदियो भनेदेखि कम्युनिस्टले चाहेको काम काङ्ग्रेसले गर्यो भनेदेखि उसलाई कता कता चित्त दुख्छ क्या होइन। अनि डेमोक्रेट भन्छ, प्रजातन्त्रवादी भन्छ, कम्युनिस्ट आएर कम्युनिस्टले जनताको समाजको बारेमा राम्रा कुराहरू विधेयक लिएर आयो भनेदेखि होइन, त्यो काङ्ग्रेसलाई विरोधै गरिदिन्छ, त्यो हुनै सक्दैन। यो केही लागेन भने कार्यान्वयनै नहुने लिएर आयो भनिदिन्छ होइन, कार्यान्वयन गर्नै सकिँदैन नि, त्यो के भोटको राजनीति गर भनिदिन्छ।
मिलेर गर्ने भनेदेखि त के चाहिँ हुँदैन यहाँ। मलाई 6 महिना छोडिदिनु त, घन्टाको $5 हरेक नेपालीलाई काम दिन्छु, 60 मुनिकोलाई, 18 कटेकोलाई 1 घन्टाको $5 दिन्छु, 25 घन्टा काममा लाउँछु, त्यो सब पुग्छ। यो देशा स्रोत त्यति छ।
यो गफ गर्न चाहिँ सजिलो छ, यसको आधार चाहिँ छैन।
त्यसको आधार
4-6 घन्टा 8 घन्टा।
उदाहरण दिनुहोस् न, उद्योग धन्दा कल कारखाना
उद्योग धन्दा हामी कहाँ एकैचोटि एक सालभित्र यो सिस्टम 6 महिनाभित्र राख्यो भने नि एक सालमा 50,000 भन्दा बढी उद्योग खुल्छन्। नेपालमा लगानी गरेर कमाउ हुन्छ भने त्यहाँ लगानी गर्न यति आतुर मान्छेहरू छन्, विदेशबाट आउने बित्तिकै टिप्परकोमा कमाइ हुन्छ, टिप्पर किनिहालो, आवश्यकताभन्दा बढी अब टिप्परमा जम्मै डुबो, किन लगानी गर्यो त्यसले? कमाइ हुन्छ भनेपछि गरेको। सेयर बजारको इन्डेक्स बढ्न थालिछ होइन, 2400 पुगे पछाडि 3500 नपुगी रोकिँदैन, लगानी गरेको गरे गरेको गरे गर्छ जनताले छ होइन, त्यहाँ कमाइ हुन्छ भने पछाडि गर्छ भने ब्याड डेप्ट हुँदैन भन्ने बित्तिकै, उधारो फस्दैन भन्ने बित्तिकै तपाईँ हामी 5जना मिलेर भोलि बिहानदेखि काम सुरु गरिहाल्छौँ।
लगानी गर्ने वातावरण
5जनाले काम गर्दा 9जनाले जागिर पाउँछ।
एउटा सेभिङ त सुरक्षित हुन सक्दैन। यहाँ तिनवटा अर्थतन्त्रमा त सार्वजनिक, सहकारी र एउटा निजी छ। सहकारीमा एउटा सेभिङ त सुरक्षित नभएर अहिले यहाँ माइतीघर मण्डलामा आन्दोलित
अनि सरकारसँग डाटा भएको पैसा हो त्यो।
लगानी गर्नका लागि अहिले वातावरण
तपाईँ सुन्नु न, यो तपाईँ सुन्नु न, जङ्गलको माझा रोपेको मकैको बोट हो त्यो सहकारी। हामीलाई 63 सालमै थाहा थियो, जसको सरकारले नियन्त्रण नगर्ने, जम्मा गर्ने मान्छेलाई कहाँ राखेको छ पैसा थाहा नै नहुने, मेरो ब्याज आउँछ अरे भन्ने थाहा भयो। नियमन
नियमन निकाय त सरकार नै हो भन्छ नि। अब स्थानीय स्तरमा रहेका स्थानीय सरकारले हेर्छ, प्रदेशमा रहेका अलि प्रान्त
कुन सहकारी गोले 53 सालमा, संविधान आएको 72 सालमा, मेयर के जितेको मेयर अस्ति, उसलाई आफ्नो अधिकार के थाहा छैन, मेयर भए पछाडि नमस्कार भन्नु फर्काउन भ्या छैन। अब त्यसले तपाईँलाई हेर्छ भन्ने उ छ,
यो सिस्टम चेन्ज भइसकेपछि ह्यान्डल गर्न सकिरहेको अवस्था छैन सरकारहरूले।
यिनीहरूलाई कसरी गर्नुपर्छ भन्ने कुरै थाहा छैन भने, थाहा नै छैन। यो सहकारी खोल्ने भनेर कुन चाहिँले हुटुटी लगाइदियो, एमाले लिएर गएर भोट जमाउन निम्ति खोले त्यो। अब पैसा धेरै देखे पछाडि एमाले विपक्षमा गए पछाडि पैसा खाइदियो, इच्छाराजले पैसा खाइदियो होइन, अनि त्यो खतिवडाले खोलिदियो, इच्छाराजले खाइदियो, अनि हाम्रो राजेन्द्र साके भागिदियो, अनि सुधीर बस्नेत अब सडक कहाँ छ यसो घुमेर हिँडेको छ, मलाई डुबायो मलाई फसायो भन्छ।
सहकारी ऐन अनुसार सहकारी सञ्चालन गर्दा।
ल हुन्छ बोधराजजी, thank you.
हजुर नमस्कार।